यो यातायात कार्यालय कामै छैन भन्नुभएको थियो। के साँच्ची त्यस्तै हो?
सामान्य कुरा हो नि त। कतिपटक हामीबाट मिस्टेक भयो त ल हामी मिस्टेक छ, हामी सच्याउँछौँ, तर हामीसँग अधिकारै छैन।
घर बसी बसी लाइसेन्स पाउने व्यवस्था विभिन्न ठाउँमा त्यो व्यवस्था छ। यसरी अर्कालाई चान्स दियो मलाई दिएन त्यसै त भनेनन् होला नि, एकजनाले भन्यो होला 100, 150, 200, 500 कति लिने हो उसलाई दिएर होइन, त्यो अब लाइन बस्नुपर्छ त्यहाँ त।
त्यही भनिरहेको छु त। केही यो धेरै कार्यालयहरू चुकेकै छन् यसमा चाहिँ। अब त्यसैको लागि चाहिँ हामीले पनि गर्न चाहिँ गरिरहेछौँ जस्तो
अब तपाईँ एउटा कार्यालयको प्रमुख, आफ्नो कार्यालयसँग सम्बन्धित विषयवस्तुको सही सूचना दिने कर्तव्य त तपाईँको नै होइन।
हो।
नवलपुर जिल्ला छाडेर जाँदै गर्दा सुरेश जयसवालले के दिएर जाने यो जिल्लालाई? हामी तथ्य कुरामा छौँ। तपाईँ लोकसेवाको माध्यमबाट आउनुभयो, लोकसेवा पास गरेर आउनुभयो, तर अझै पनि के परिपाटी देखिन्छ भने विशेष गरी त्यहाँ प्रवेश गरिसके पछाडि कुनै कुनै व्यक्ति एकदम सामान्य परिवारको व्यक्ति, एक हिसाबले भन्ने हो भने सरकारी कर्मचारीको मासिक स्यालेरी अथवा भत्ता त्यो सबै गरेर र अन्य प्राइभेट संस्थामा काम गर्ने व्यक्तिको मासिक स्यालेरी भत्ता हेर्ने हो भने प्राइभेट सेक्टरको व्यक्तिको बढी हुन्छ। तर लाइफस्टाइल हेर्ने हो भने सरकारी कार्यालयमा काम गर्ने कर्मचारीको त्यो लाइफस्टाइल अलग देखिन्छ, अलिकति स्ट्यान्डर्ड देखिन्छ। त्यहाँनिर के तत्त्व छ?
अब मैले आफूलाई चाहिँ त्यसमा गन्दिनँ हेर्नुहोस्। अब एक हिसाबले म नयाँ पनि छु, त्यो हिसाबले अहिले मेन्टेन गर्ने समय पनि नभए होला मेरो। अब सुन्न त मैले पनि सुन्थेँ यस्तो कुरा, अब आएर त्यस्तो कुरा मैले पर्सनली चाहिँ त्यस्तो केही देखाएको छैन। सबै एउटा नर्मल लिभिङमै छन्। अब मेरै साथीहरू मभन्दा धेरै सिनियर कर्मचारी 15-16 वर्ष काम गरिसकेका, अब पदले सानो भए पनि अब हिसाबले मेरो मेन्टरै छन् सबै। उनीहरूसँग हेर्दाखेरि त्यस्तो प्रवृत्ति चाहिँ मैले देख्दिनँ। अब कसरी भन्नु यसलाई, अब फिल्महरूमा देखेको हिसाबले त ओहो एकदम ल्याभिस स्टाइल होला, जाने बित्तिकै एउटा सामान्य कर्मचारी पनि
होइन, फिल्महरू होइन, हाम्रो यहीँ नवलपुरकै हकमा नवलपुरमै सरकारी सेवामा रहनुभएका व्यक्तित्वहरूको लाइफस्टाइल र प्राइभेट सेक्टरमा रहनुभएका लगभग उही क्याटेगोरीमा कमाउने व्यक्तित्वहरूको लाइफस्टाइल त्यो त हामीले पनि देखेका छौँ नि त।
त्यस्तो उदाहरण चाहिँ मैले चाहिँ अहिले दिन सकिनँ। मैले खासै फेस गरिनँ यस्तो कुराहरू चाहिँ, किन मैले देख्ने आफ्नै साथी कर्मचारीहरूलाई हो, धेरै समयदेखि सँगै काम गरिरहेका, त्यस्तो एकदमै अचानक चेन्ज आएको मैले चाहिँ देखिनँ है सिधा कुरा।
अब यहाँनिर उसको पनि घर सिसाको, मेरो पनि घर सिसाको, तैँले ढुङ्गा उठाए त
म पनि छँदैछु भने जस्तो होइन,
त्यो हो। त्यसले
त्यो त होइन, क्ल्यारिटी नै अब देख्नै सक्नुहुन्छ। अब हामीसँगै अब ह्यान्डल गरिराख्ने साथीहरू अब चिन्नुहुन्छ तपाईँले पनि। अब मैले त किन डिनाइ गर्ने कुरालाई, अब त्यो डिफ्रेन्स चाहिँ तपाईँले पनि फिल गर्नु होला।
जस्तै अब नवलपुर जिल्लामा यातायात कार्यालयभित्र एकदमै तत्काल एउटा समस्याको कुरा त लाइसेन्स नवीकरणको विशेष समस्याको कुरा भयो, तत्काल सुधार गर्नुपर्ने, तर सुधारको लागि सम्बन्धित मन्त्रालयले पहल नगरिदिएको कुरा के छ, विषय के छ?
अहिले हाम्रो यातायात पुरै चलिरहेको छ सिस्टमको भरमा, जुन हामीलाई सर्भर दिएको छ, जुन एकदमै गल्ती धेरै छन् त्यसमा। अब त्यो गल्ती न हाम्रो हातमा सुधार्न सकिन्छ ल त्यो कारणले सेवाग्राहीलाई पनि दुःख छ। यो सुधार्न सक्ने एउटै निकाय छ जुन भनेको विभाग, र उसलाई पेल्न सक्ने एउटै विभाग छ हाम्रो मन्त्रालय। त्यही बिचमा अहिले समन्वय चाहिँ त्यति खासै भएको छैन, जस कारणले चाहिँ न सर्भर सुध्रेछ न सेवाग्राहीले सुविधा राम्रो पाएको छ। त्यही चाहिँ यदि सुधार्न सक्ने, जस्तै सवारी दर्ताको विषयमा होस्, लाइसेन्सको विषयमा होस्, यति धेरै त्रुटिहरू आउने तर त्यसलाई हाम्रै लेभलबाट सच्याउन नसकिने, त्यो यदि त्यो सुधार्न सक्ने हो भने यो हाम्रो सेवा प्रवाह अझै एकदमै राम्रो हुने थियो।
जस्तै केही समय अगाडि गण्डकी प्रदेशका माननीय मन्त्री भन्नु पर्यो, अब अहिले त जेलमा हुनुहुन्छ दीपक मनामी, उहाँले एउटा विषय उठान गर्नुभएको थियो, यो यातायात कार्यालय कामै छैन, प्रदेश मातहतमा त अझ काम छैन, केही अधिकारै छैन यसको, के का लागि यो भन्नुभएको थियो। के साँच्ची त्यस्तै हो?
केही हदसम्म सही नै भनौँ, किनभने कुनै पनि काम हामीले प्रदेशलाई गुहारेर कामै छैन, सिधै विभागलाई गर्नुपर्छ। अब विभाग फेरि त्यस्तै छ, अब सरकारी प्रक्रिया, पत्र लेख, मेल गर, फोन गर, ऊ न रेस्पोन्स आउँछ न उठाउँछ र टाइममा काम पनि हुँदैन। त्यही कारणले एउटा सामान्य कामको लागि नै सिधै गुहार्न पनि हामी माथि नै
अर्को एउटा सरकारी कार्यालयको अर्को सरकारी कार्यालयले कुनै रेस्पोन्स पनि गर्दैन, त्यो वास्तविकता छ अझै पनि यो देशमा।
केही हदसम्म भनौँ। नत्र अब सर्भर त के, अब खासमा भन्नुपर्दा सर्भर हाम्रो नेपालकै कन्ट्रोलमा पनि छैन, किनभने एउटा इन्डियन कम्पनीसँग बनाइएको एउटा सफ्टवेयर हो त्यो। अब केही पनि कतिपटक कुनै इस्यु सल्भ गर्नलाई विभागले पनि उता कुहार्नुपर्छ।
त्यही भएर एउटा लेभल धेरै छन् कि, जस्तै हामीले मन्त्रालयलाई, मन्त्रालय विभागलाई, अब फेरि विभागले उता कम्पनीलाई, फेरि त्यहाँबाट जब आउँछ फेरि उता यता गर्दाखेरि बिचमा बिचौलिया थुप्रै जस्तो कि सामान्य काम, एकदमै सामान्य काम छ। जस्तै लाइसेन्सको विवरण एउटा सानो नागरिकता नम्बर मिस्टेक होला, सवारी दर्ता गर्दा इन्जिन नम्बर एउटा क्यारेक्टर मिस्टेक होला, सामान्य कुरा हो नि त। कतिपटक हामीबाट मिस्टेक भयो त ल हामी मिस्टेक छ, हामी सच्याउँछौँ, तर हामीसँग अधिकारै छैन। त्यहाँ लेभल अप लेभल लेभल माथि गर्दाखेरि कोट्याउनुपर्छ, फेरि त्यहाँ जब आउँदा आउँदै टाइम लाग्थ्यो। यदि सिस्टमले यो सुधार्न सक्ने हो भने सेवा पुरा एकदम राम्रो हुन्छ, किनभने अनलाइनमा अहिले प्रायः सबै कार्यालयमा अनलाइन सिस्टम लागू भएको छ, त्यो पनि हाम्रोमा पनि छ कम्प्लिटली। फाइलवाला सिस्टम के हदसम्म सजिलो थियो, फाइलमा सिग्नेचर गरेर काम सक्यो, इन्ट्री अब पेनले लेख्यो, मिस्टेक भयो कोरिदियो, त्यो छैन नि त अहिले, टोटल्ली सर्भरको डिपेन्डेन्ट छौँ हामी। त्यही भएर अब त्यसले यदि रोकिदियो भने हाम्रो कामै रोक्यो, कार्यालय नै रोक्यो जस्तो त्यस्तै छ अहिले।
त्यही त नि, अब धेरै जसो सेवाग्राहीले पनि सर्भरले कामै गरेन अरे भनेर फर्किरहेको।
त्यही हो, सर्भरले काम गर्दैन। अझ त्यो पनि समस्या कुन दिन आउँछ, जुन दिन चाहिँ चाप बढी हुन्छ, जस्तै आइतबार सोमबारको दिन बिदाको दिन सकेर मान्छे भिडभाड हुन्छ, त्यही दिन सर्भर डाउन भइदिन्छ। अनि विभागमा फोन गर्दा क्राउडिङ बढी भयो, त्यही भएर सर्भर ह्याङ भएको छ, केही टाइममा सुचारू हुन्छ भने 3-4 घन्टा बन्द भइदिन्छ। मान्छे अब झुम भएर गाली गरेर हुन्छन्, अब कसरी सम्झाउनु, हाम्रो हातैमा छैन। अब त्यही यो कुरालाई चाहिँ एकदम हाम्रो टाउको दुखाइ यो पनि भएको छ। अब अर्को यो लाइसेन्सको यो कुराहरू त यो त सधैँ सधैँ भइरहेको छ कुराहरू। अझ हाल फिलहालमा लाइसेन्सको कुरा बढी निस्केका कारणले यो अझै पनि मार्केटमा बढी निस्केका कुराहरू
तर अझै पनि घर बसी बसी लाइसेन्स पाउने व्यवस्था विभिन्न ठाउँमा सुनिन्छ, देखिया छ, कति घटनाहरू त सार्वजनिक पनि भएको छन्, त्यो व्यवस्था छ।
छैन।
त्यो चाहिँ यहाँ अझै पनि भित्रभित्र कता कता बिचौलियाहरू सलबलाइरहेको त्यो चाहिँ रहेछ नि त। त्यसलाई निम्त्याउन पार्न तपाईँ त भर्खर भर्खर प्रमुख भएर आउनु भएको छ, अब यसमा मैले तपाईँलाई नै दोष दिइनँ। त्यस्ता किसिमका प्रक्रियालाई सुधारको लागि तपाईँले चालेको कदम के हो, के गर्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ?
अब कुनै पनि कामको लागि सिधै हामी कर्मचारीलाई सोध्नुहोस्, बाहिर नजानुहोस् भन्ने हामीले पटक पटक धेरैचोटि भनेको छौँ। अब सिम्पली एउटा सामान्य काम कोही मान्छे फर्म पनि भर्न आउँदाखेरि सिधै जान्छन् बिचौलियातिर, उनीहरूले भरिदिन्छ। अझ कतिपटक के देखाएको छु, भर्दाखेरि पनि मिस्टेक भरिदिन्छन्, फर्म भरेर एक्सेप्ट भयो, लास्टमा त्यही सच्याउनलाई पनि पैसा लिएर आउँछ डबल। त्यही भएर कुनै पनि काम सिधै यातायातसँग सोध्नु, बुझ्नु, केही गुनासो छ भने सिधै हामीसँग सम्पर्क गर्नु धेरै पटक भन्छन्। अब कतिपटक हिसाबले गल्ती मान्छेहरू पनि छ, अब गल्ती नै के भन्नु, सबैले बुझ्दैन पनि कुराहरू। अनलाइनको कुरा आइसकेपछि बुढा वृद्धहरू जो अलिक भनौँ त्यति कम पढे लेखेका उनीहरू सिधै जाने उतातिर र कतिपटक
अनि एउटा किसिमको अर्को परिपाटी जस्तै अब त्यो बिचौलियाको माध्यमबाट गयो भने काम फटाफट पनि हुन्छ। फेरि 100, 150, 200, 500 कति लिने हो उसलाई दिएर होइन, त्यो अब लाइन बस्नुपर्छ त्यहाँ त। अब ट्रायलकै सवालमा जाँदाको कुरा होस् किन नहोस्, चाहे तपाईँको चाहिँ फर्मै भर्न केही कामको लागि जाँदा किन नहोस्, लाइन बस्नुपर्छ। उसलाई दिएपछि ऊ अगाडि जान्छ, उसले उसको काम चाहिँ 15-20 मिनटमा गरिदिन्छ, फिनिस।
यो कामको मोनिटरिङ म आफै तल बसेर गर्छु। एउटा प्रमुख होला, आफ्नो कोठामा आनन्दले बसेर सोच्नु होला, सधैँ म जहाँ मान्छे लाइन बसी बढी हुन्छ त्यहाँ म सधैँ गएर हेरेर आउँछु। यदि त्यस्तो कोही आउँछ भने सिधै भगाउने काम मैले गर्छु। त्यस्तो चाहिँ अहिले हाल फिलहालमा धेरै कन्ट्रोलमा छ, म यो चाहिँ ढुक्क साथ भन्न सक्छु। पहिला पनि अलिक बढी पैसा लिइदिने सामान्य कामको लागि यो कम्प्लेन धेरै आएको थियो सबैलाई बसाएर। अब एक हिसाबले उनीहरूले निकाल्न पनि अप्ठ्यारो छ बाहिरको व्यवसायीहरूलाई, किनभने उनीहरूले गर्दाखेरि एक हिसाबले हामीलाई सेवा दिन सहज पनि भएको छ। उनीहरू यो कामको पोख्त छन्, कसरी के गर्ने भन्ने सिकाइदिन्छन्। त्यही भएर सकेसम्म फर्म भर्ने कामहरू गरिदिनु, पछि सिधै सेवाग्राहीले फाइलसहित हामीतिर पठाउनु, तपाईँ नआउनु भने हामी सिधै भनिदिन्छौँ। त्यही भएर यो हिसाबले अब कतिपटक सेवाग्राहीले कम्प्लेन गर्छ यति उति लिइदियो, हामीले सकेसम्म प्रायोरिटाइज आफैले गर्नुहोस्, उतातिर जाँदै नजानु। केही समस्या छ भने हामी सिकाइदिउँला, तपाईँ हामीतिर आउनु, हामी गराइदिन्छौँ भनेर हामीले पटक पटक भन्दा पनि कतिपटक गइदिन्छन् त्यहीँनिर, यसले बढी लिइदियो, 10 रुपियाँ टिकटलाई 20 रुपियाँ लिइदियो। एउटा सामान्य हामीले दिएको फर्म नि शुल्क फर्म हामी अफिसबाटै बाँड्छौँ, कुनै पनि फर्म हामी अफिसबाटै दिने, त्यही पनि त्यही फर्म भराउन फर्म हामीले दिँदा पनि लिएर उहीसँग भराएर पैसा दिएर हुन्छ। यो कुरा पनि यो हिसाबले कन्ज्युमर लेभलमा पनि केही हदसम्म नेग्लिजेन्स भएको छ, हाम्रो पनि भएको होला, म डिनाइ गर्दिनँ यो कुराहरूलाई। अड्डा यस्तै छ, कतिपटक नभ्याएर अब कन्ज्युमरहरू पनि यो पैसा दियो भने छिटै होला भन्दाखेरि उनीहरूले लिन्छन्, लास्टमा काम कसरी हुन्छ उही भित्र आइरहन्छ, पैसा लिन्छ उसले, फाइदा उसलाई हुन्छ, त्यही पनि सेवाग्राही कोठा कोठामा कुदिरहेको हुन्छ। त्यस्तो नि समस्या धेरै देखिरहेको हुन्छ।
भनेको एक किसिमले सेवाग्राहीकै पनि लापरवाहिता बढी छ यहाँनिर।
सेवाग्राही लापरवाही भन्दिनँ, अबुझको कारण भनौँ, पर्याप्त ज्ञान नभएर। अब यसको लागि एक हिसाबले अब तपाईँ नै हेल्प गर्न सक्नुहुन्छ हामीलाई कि सेवा प्रवाह के छ, के कसरी गर्ने। अब हामी बडापत्र हुने अरू सामान्य सूचना जस्तै मेरो आफ्नै पर्सनल फोन नम्बर पनि वेबसाइटमा अपडेटेड छ, राति 12 बजी पनि फोन आउँछ, बिहान 5 बजी पनि फोन आउँछ, हरेकको रिप्लाई मैले सकेसम्म दिएर आउँछु, दुःख नहोस् भनेर।
अब यसको लागि गर्नेसम्म गरिरहेछौँ। अब आरोप जुन तपाईँले लाउनु भएको छ, अब सिधा कुरा भन्छु, केही हदसम्म मैले त्यो मान्नु पनि पर्छ। बिचौलिया मार्फतै काम कहिलेकाहीँ भइदिइ पनि हुन्छन्, किनभने उनीहरूले काम बुझेको छन्, आउँदाखेरि डकुमेन्ट एकचोटि चेक गरेर, किनभने नर्मल सेवाग्राही आउँदाखेरि सोध्दै आउँछ, उसलाई थाहा हुन्छ, त्यही भएर टक्क टक्क आएर काम गराइदिने, उनीहरू उनीहरूको मार्फत काम कतिपटक छिटो हुने सजिलो हुने, यो कुरा मैले पनि माने, म डिनाइ गर्दिनँ।
त्योभन्दा पनि उनीहरूलाई चाहिँ प्रायोरिटी दिइने, उनीहरू अर्को ढोकाबाट पनि छिर्न मिल्ने, सेवाग्राही चाहिँ लाइनमा बसिरहनु पर्ने।
तर त्यस्तो चाहिँ छैन भन्छु म, त्यस्तो छैन, गराइन्छ
सेवाग्राहीले त्यसै त मलाई दुःख दियो अथवा यसरी अर्कालाई चान्स दियो मलाई दिएन त्यसै त भनेनन् होला नि, एकजनाले भन्यो होला।
हो, त्यही भनिरहेको छु त। केही हद देखेर एउटा जेनरलाइज गर्नु कुरा एक हिसाबले जेन्युन कुरा पनि भयो। मान्छेले देख्ने बित्तिकै त्यसलाई एक हिसाबले एउटा पर्सेप्सन बनाएर कुरा निकालिदिन्छन्। अब जस्तै कुनै एउटा आउँछ, उसलाई पछाडिबाट छिरायो, यसले मान्छे चिनाउनुपर्छ, यसलाई काम गराइदिन सक्छ भन्ने एउटा तर्क हुन्छ। ट्रायलमै यो कुरा ट्रायलमा मैले धेरै फेस गरेर आउँछु। ट्रायलमा म बसिरहन्छु, कोही मान्छे अलिक टाइम लिएर ट्रायल दिइरहेछ गरिरहेछ, म छिटो छिटो गरिरहेको छु, मलाई फेल गराइदियो भन्ने हुन्छ। जस्तै कुनै पनि अब रुल कुनै अलिक स्ट्रिक्टै छ ट्रायलको पनि, सामान्य गल्तीलाई पनि सकेसम्म कतिपटक फेल गराइन्छ। यही काम उसलाई चाहिँ पास गराउने, मलाई फेल गर्ने, पक्काले सेटिङले पास गराइदियो भने आरोप मलाई कतिपटक आएको छ। अब के भन्नु, दिनभरि घाममा खटिएर काम गर्ने हामी कर्मचारी, कहिले काहीँ अब गर्मीको टाइममा फिल्डमा पिच रोडमाथि टिनको छानामुनि बसेर दिनभरि 8-9 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यति गरेर पनि सर्भिस दिँदा दिँदै अब गाली सुन्नुपर्छ। अब त्यसलाई मैले कसले जेनरलाइज गर्ने, नयाँ नयाँ अब सेवामा छिरेको छु म।
तर अब यहाँनिर हामीले सेवाग्राहीलाई सम्बन्धित पक्षको सम्बन्धित विषयवस्तुको सही ज्ञान चाहिँ दिन सकिएन, मेन कमजोरी त्यहाँनिर पनि त हो नि।
हो, यो चाहिँ हो त्यो कमजोरी हाम्रो पनि छ, एकदमै छ। किनभने यदि सेवाग्राहीले सिधा नलेज हुन्छ कुन कार्यालयमा कुन तरिकाले काम चल्छ भने बिचौलिया त्यसै साफ हुन्छ। एउटा सामान्य निवेदन लेख्न यदि उनीहरूले जान्छ भने, अथवा को मार्फत चाहिँ म गराउन सक्छु भन्ने जान्छ भने, अथवा म अनलाइनको काम छ, अनलाइनको कसरी कसरी भर्ने यो यदि ज्ञान हुन्छ भने, अब यस्तो छ। अब एक हिसाबले सेवाग्राही आउँदाखेरि म आफ्नो डकुमेन्ट लिएर जान्छु, उता पेस गरिदिन्छु, उनीहरूले भरेर उनीहरूले प्रोसेस गरिदिन्छ भने कार्यालयसँग एउटा अपेक्षा राख्दछन्। त्यो खासमा हुँदैन रहेछ मैले बुझेको चाहिँ। उनीहरू एउटा विभागले एउटा सर्भर दिएको हुन्छ, उनीहरूले त्यसमा डकुमेन्ट अपलोड गर्छन्, आफ्नो चाहिने कागजात पेस गर्छन्, त्यसलाई हामीले लिएर फरवर्ड गर्ने मात्रै काम चाहिँ हाम्रो हुन्छ खासमा। जस्तै मलाई लाइसेन्स चाहिएको छ, अब म लाइसेन्स निकाल्नलाई मेन चाहिने भने नागरिकता चाहिएला होइन, नागरिकता चाहिन्छ, मेरो मेडिकल सर्टिफिकेटहरू चाहिएला। अब म त्यो सबै लिएर म कार्यालयमा जान्छु, लाउनुहोस् मेरो चाहिएको डकुमेन्ट छ, लाइसेन्सको प्रोसेस गरिदिनु भन्ने एउटा अपेक्षा हुन्छ। त्यो खासमा नहुने रहेछ। विभागले एउटा दिएको छ, एउटा सर्भर दिएको छ, त्यसमा तपाईँले फर्म भर्नुहोस्, प्रोसेस हामीले गरिदिने काम हो त्यो। अब बुझाउने गाह्रो कतिजनाले, होइन तपाईँ या त तपाईँले भरिदिने तपाईँ काम हो भनेर झर्किन आउँछन्। हो, यो पनि एक हिसाबले यदि मन्त्रालयले अब जुन हामीलाई पदपूर्ति गर्ने निकाय छ, उनीहरूले यसै कामको लागि छुट्टै एउटा कर्मचारी खटाइदिन्छ भने दुईजना त्यहाँ राखिदियो, सवारी दर्ता आउँछन् उसैले गरिदिन्छ, प्रोसेस गरेर हाम्रो हातमा दिन्छ। लाइसेन्सको आउँछ फर्म भर्ने काम सिधै हाम्रो हातमा आउँछ, विवरण सच्याउने निवेदन भयो उसैले लेखेर हामी त्यो हातमा आउँछ। त्यो गर्दाखेरि बाहिर सबै साफ भयो नि। यो गर्दा
अब त्यो किसिमले कर्मचारी खटाएर पनि नआएको कि कर्मचारी खटाइएकै छैन, प्रावधानै छैन।
होइन, छँदै छैन, त्यो प्रावधानै छैन, छैन। अब सर्भर बनाइदिएछ, यही छ, जे गर्नु छ यसैमा गर्नु भनेर हामीलाई चलाउनु दिएको छ।
हामी कार्यक्रमको एकदमै उत्तरार्धतर्फ छौँ, धेरै नै कुराहरू भए। अब नवलपुर जिल्ला छाडेर जाँदै गर्दा, छाड्न त पर्छ पक्कै पनि, नवलपुर जिल्ला छाडेर जाँदै गर्दा सुरेश जयसवालले के दिएर जाने यो जिल्लालाई?
एउटा राम्रो कर्मचारीको छाप चाहिँ मैले पर्सनल लेभलमा छोडेको जस्तो मलाई चाहिँ अनुभव हुन्छ। अब स्टाफहरूसँग होस्, सेवाग्राहीसँग होस्, सबैसँग एउटा राम्रो रिलेसन मेन्टेन गरेको छु। सकेसम्म जे तपाईँले गल्ती भन्नुभयो त्यो म डिनाइ गरिनँ। हेर्नुहोस्, म सिधा भन्छु होइन भएकै छैन म भन्दिनँ, के हदसम्म रियालिटी छ त्यसमा, त्यसलाई सकेसम्म सुधार्ने प्रयास मैले आफ्नो लेभलबाट सकेसम्म गरेको छु। सर्भिस राम्रो होस् भनेर अब सकेसम्म कर्मचारी हाम्रो अरूमा समस्या भएको जुन कर्मचारीको अभावको कुरा छ हाम्रोमा अहिले इनफ छ, त्यसले अब कसरी सेवा प्रवाहमा राम्रो बनाउने त्यसलाई हरेक दिन मैले केही न केही सोचेर त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गरिरहेको छु। त्यही भएर आफ्नो लेभलमा म भइराख्दाखेरि सर्भिस डेलिभरीलाई एकदम राम्रो बनाएको छु भन्ने एउटा आश्वासनको साथ चाहिँ म यहाँबाट बिदा चाहिँ हुन्छु होला।
अब अघि तपाईँले एउटा विषय उठाउनु भएको थियो, मैले त्यसलाई कटअप गरेको छु अथवा अगाडि जम्प मारेको छु, त्यो विषय मैले भन्नुपर्छ। जस्तो सेवाग्राहीलाई सही सूचना हामीले दिन सकिएन, सही जानकारी हामीले दिन सकिएन।
हो।
अब तपाईँ एउटा कार्यालयको प्रमुख, आफ्नो कार्यालयसँग सम्बन्धित विषयवस्तुको सही सूचना दिने कर्तव्य त तपाईँको नि होइन, के गर्ने त्यसका लागि तपाईँले?
हो। अब आफ्नो लेभलमा चाहिँ अब एउटा कुरा के भन्दाखेरि अब बडापत्र जुन चाहिने दस्तावेज जुन हामीले राख्नुपर्ने छ, आफ्नो वेबसाइट मेन्टेन गर्ने, फेसबुकमा सूचना राख्ने अथवा सूचना अधिकारीले दिनुपर्ने के अरे एन्सरहरू दिनुपर्ने त्यो चाहिँ हामीबाट भइरहेछ। तैपनि जुन अरू विषय छन् जो नयाँ सेवकराई छन् उनीहरूलाई चाहिँ धेरै कुरा अप्ठ्यारो पर्छ। नर्मली म कुनै आफ्नो जस्तै गाडी नामसारी गर्दा गइरहेको छु भने मैले के के कागज लानुपर्ने, मान्छे दुईजना हुन्छन् गाडी लिएर आउँदैन। अब यो त समस्या हो, गाडी मेरो कता कता छ सर भनेर कन्भिन्स गर्न आउँछन्, त्यो त मिलेन, नियमले त दिँदैन। हो त्यही हिसाबले कुनै पनि काम गर्दाखेरि एक्ज्याक्टली जुन हाम्रो निर्देशिका ऐन नियम कानुनले भनेको छ त्यो कुरा चाहिँ कुनै पनि कार्यालय सम्बन्धित जुन हुनुपर्छ त्यसलाई चाहिँ इजी कसरी बनाउने भन्ने कुरा चाहिँ यो धेरै कार्यालयहरू चुकेकै छन् यसमा चाहिँ। अब त्यसैको लागि चाहिँ हामीले पनि गर्न चाहिँ गरिरहेछौँ, जस्तै आफ्नो श्वेत प्रकाशनको कुरा भयो अथवा जुन मैले अगाडि भने वेबसाइट भयो, फेसबुक भयो, यो माध्यमबाट दिनुपर्ने जानकारीहरू इभन मेरो भने मैले आफ्नो पर्सनल वे नम्बर, मेरो आफ्नो पर्सनल नम्बर मैले पब्लिक गरिसकेको छु, मैले लुकाएको छैन कसैले पनि। कसैले माग्दा मैले आफ्नो अफिसको नम्बर दिनँ, आफ्नो नम्बर दिन्छु, किनभने अब अफिसको नम्बर कहिलेकाहीँ कुनै अरू कर्मचारीसँग होला म बिदामा भएको क्रममा, अथवा कहिलेकाहीँ अब घरमा हुँदा अफ हुनसक्छ, अफिसमै छोडेर आइन्छ त्यो फोन त सबै त्यो लिइँदैन। त्यो कारणले अब सर्भिस डेलिभरीको कुरामा चाहिँ सकेसम्म एकदमै सिरियस भएर दिनुपर्ने सेवा चाहिँ मैले दिइरहेको छु, सूचना दिने छु। कमी कमजोरी छन्, धेरै छन्, सकेसम्म सुधार्ने प्रयास चाहिँ मेरो सधैँ छ।
अब केही त गर्नुपर्ने होला। तपाईँ जतिको यङ जेनेरेसनको एउटा प्रमुख कार्यालयले पाउँदै गर्दा कार्यालयले अलिकति फरक आभास गर्ने काम, अब सामान्य यो काम जुन जुन गरिरहेको थियो हामीले, त्यो उही के भन्छ अरे बाले कोदो छरिरहेको थिएँ, मैले पनि कोदो छरिरहेको छु, यसले त अलि नपुग्ला कि।
गर्नु त पर्यो। त्यो चाहिँ हो
हाम्रै जिल्ला प्रशासन कार्यालयमा पहिले बिचौलियाहरूको माध्यमबाट मात्रै फर्महरू भरिने, फाइलहरू भरिने त्यो किसिमको थियो र अहिले पछिल्लो समय रेड क्रसले त्यो काम गरेको छ, एउटा सहजता पनि भएको छ।
रेड क्रस एक्ज्याक्ट
हुन त अझै पनि बाहिर ती फर्म भर्ने ठाउँहरू त छन्, भर्ने व्यक्तिहरू पनि छन्, काम भइरह होला, तर एक किसिमको सहजता जनताले अनुभूत गरेका छन्।
छन्, पाएका छन्, हो
अनि चाहिँ हाम्रो यातायात कार्यालयको तपाईँ प्रमुख हाकिम भएको नाताले त्यस्तै एउटा नयाँ काम गर्न सक्ने कि नसक्ने?
सकिन्छ, सकिन्छ यो काम चाहिँ।
कहिले कहिले अनुभव गर्न पाउँछन् नवलपुरे जनताले? साँच्चै नै सुरेश जयसवाल सरले त यस्तो राम्रो काम गर्नुभयो, एउटा नयाँ काम यस्तो गरिदिनु भयो जसले गर्दा हामीले पनि गर्व गर्ने बाटो पायौँ, कहिले हुन्छ?
यसलाई प्लानिङमा चाहिँ ल्याएकै छैन, हामीले सोचिरहेछौँ, थोरै एक्जिक्युट गर्न हाम्रो अहिले समय पनि मिलेको छैन। अब एक हिसाबले हामी कमजोरी मान्नु पऱ्यो त्यो कुरालाई चाहिँ, किनभने काम यति धेरै छ कार्यालयमा, कर्मचारी त्यस्तै छन्, अब ट्रायल पनि प्रायः भइराख्ने, अफिसको काम पनि उस्तै भइराख्ने। अब कुनै अब जस्तै म पनि प्रायः अब प्रमुखको नाताले कहिले अफिस छोडेर कता कता गइरहनु पर्छ र कति काम मै नै चाहिन्छ हुनको लागि। त्यही भएर यो कामको लोडले गर्दा नि कति यो चाहिने पर्ने यो सर्भिस डेलिभरीलाई राम्रो बनाउने कामहरू हामी चुकि नै रहेछौँ। अब यो चाहिँ हाम्रै गल्ती मान्नुपर्छ। अब छिटै भनौँ, अब ढुक्क गर्न सक्दैन यही मितिमा भनेर, तर सकेसम्म यो काम हामी छिटो टुङ्गाउँछौँ।
हुन्छ, यो समय र संवादको लागि तपाईँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा केही छ हाम्रा दर्शक, हाम्रा श्रोताहरूलाई भन्नुपर्ने केही छ?
त्यसो अब कार्यालयको बारेमा हजुरले धेरै कुरा थाहा नै होला। कुनै समस्या हुन्छ सिधै कर्मचारीसँग जुत्नु होला, बाहिर बिचौलियासँग होइन। यही कारणले हाम्रो कार्यालय यसै बदनाम भइरहेको छ। त्यसैले अब कुनै पनि हजुरको काम होस्, हामी 24 घन्टा अभाइलेबल छौँ। मेरो नम्बर अब वेबसाइटमा देख्न सक्नुहुन्छ, प्रमुखको, सूचना अधिकारीको अथवा मेरो पर्सनल हजुरहरूको लागि सधैँ अभाइलेबल छु। कुनै पनि काम होस्, निसङ्कोच कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुन्छ। अब सर्भिसको कुरा हामी सकेसम्म हजुरलाई राम्रो सेवा दिन प्रयास गरिरहेछौँ। कमी कमजोरी हामीमा पनि छ, सुधार्ने प्रयास पनि छ र हजुरहरूलाई कुनै पनि समय कुनै पनि समस्या नहोस् भन्ने हाम्रो पूर्ण प्रयास रहनेछ। धन्यवाद।
हस्, यो समय दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि कुनै अर्को विषयमा अन्य विषयहरूसँग गफिनेछौँ, बस्नेछौँ।
हजुर।
हुन्छ, आजको लागि तथ्य कुरा यति नै। प्रविधिमा साथ दिने सुनितालाई विशेष आभार प्रकट गर्न चाहन्छु। हेरेर र सुनेर साथ दिने तपाईँलाई मनदेखि धन्यवाद। तथ्य कुराको अर्को बसाइमा तथ्य संवादको साथमा म दिपेन्द्र रेग्मी उपस्थित हुनेछु। नमस्कार।